तपाईँ चाहिँ दुनियाँ केटासँग हात समातेर हिँड्ने र गाली र पिटाइ चाहिँ मैले खानु पर्ने?
तपाईँको थुतुनो पनि गतिलो हुन पर्यो नि। मलाई कुनै केटाले साथ दिन्छ, माया गर्छ भने त्योसँग बोल्ने अधिकार मेरो पनि छ।
अब हिँड त, मैले भनेको सबै झुट भन्ने होइन तैँले?
नगर्नु न भाउजू,
ल अब हिँड, तँलाई केटाहरूसँग हिँड्दा चाहिँ लाज भएन।
बहिनी, त यति राति राति आइस? म त को भनेर आत्तिको।
हो दाइ, आउँदा आउँदा ढिला भयो, त्यति रात त परेको छैन नि।
हेर त, हामी त खानासाना खाएर सुतिसकेका थियौँ। कमसेकम म आउँदैछु दाई भनेर कल गरेर त आउनुपर्छ नि।
एक्कासी सरप्राइज दिउँ भनेर झुक्काएर आएको नि। बुवा मम्मी सुत्नुभयो?
सबैजना सुत्नु भइसक्यो। ल ल, भोलि बिहान कुरो गरौँला, आइज। बहिनी, तँ त घर आउनलाई ढिलो गरिस् त।
के गर्नु त दाइ, फोन गर्न पर्ने थियो, फोन गरिन, घर आइपुगिहाल्यो, भइहाल्यो नि।
मलाई फोन गरेको भए म तलसम्म बाइक लिएर लिन आउँथेँ। ल ल, अब तँलाई पनि थकाइ लाग्यो होला। बाबा मम्मी पनि सुत्नु भइसक्यो, बहिनी पनि सुतिसके। अब भोक लागेर आएकी होलास्। जा तल चुलोमा खाना छ भने पस्केर खा, नभए उता बहिनीको रुममा गएर सुत।
खासै भोक त लागेको छैन दाइ, तल खाजा खाएर आएको। बुवा आमासित भेट्न मन लागेको थियो, सुतिसक्नु भएछ, निन्द्रा केही डिस्टर्ब गरौँ भयो, म बहिनीसँगै सुत्छु।
ल ल, तँलाई भोक लागेको छैन भने बहिनीसँग गएर सुत, भोलि बिहान उठेर कुरो गरौँला।
हस् हुन्छ दाइ, तपाईँ पनि आराम गर्नुहोस्, म पनि गएँ।
ल ल जा।
छोरी, ए ठुली, तँ बाहिर आइज त।
हजुर आमा।
तँ हिजो बेलुका ढिलो ढिलो आइछ सहरबाट, हिजो कुरो गर्न पाएको थिएन। मेरो छोरी कति राम्री भएर आइछ।
राम्री त के हुनु र आमा, सहरको हावापानी, तपाईँको छोरी त हो नि। अनि बुवालाई देख्दिनँ त, कता जानुभयो बुवा?
तेरो बाउ त खोइ बिहान यतैतिर हिँड्नु भएको देखाएको थिएँ, गाउँतिर जानुभयो होला।
ए बुवा गाउँतिर पो जानुभएको छ? बुवा र हजुरसँग बसेर केही कुरा गर्न मन लागेको थियो।
तँलाई बोल्न त मन लाग्यो होला नि छोरी, यतिका समयपछि सहरबाट गाउँ आएकी छेस्। खै तेरो बुबा कता जानुभयो, गाउँतिर जानुभएको होला।
ए अघि म गोठमा जाँदा सुतिराखेकी थिएँ।
अँ बुवा, म उठिसकेँ, हजुर कोठमा जानु भएको रहेछ।
ल त छोरी, बुबा आउनु भइहाल्यो, तँ बुबासँग गफ गरेर बस, म भित्र खाना पकाउन गएँ।
ए ल ल, तँ र कान्छी छोरी भएर भित्र गएर खाना बनाऊ। जेठी भर्खर सहरबाट आएकी छ, यसलाई के काम गराउनु। आइज छोरी, यहाँ बसौँ हामी तल।
ल हुन्छ हुन्छ हुन्छ।
ल अनि छोरी, त सहरमा बसेर पढिराखिछस्, तेरो पढाइ कस्तो चल्दैछ त?
राम्रै छ बुवा, हजुरहरूको मेहनत पक्कै खेर जाँदैन।
तैँले राम्रो गर्छस् भन्ने कुरो मलाई पुरा विश्वास छ छोरी। अब बर्खा मासको बेला घरमा आएकी छस्, अब अलि दिन त बस्छस् होला नि।
अलि महिना बस्छु होला बुवा म, चाडपर्वहरू आइरहेका छन्, सबै चाडपर्वहरू मनाएर जान्छु।
ठिकै छ छोरी, अब चाडबाडको बेलामा घरमा आएकी छस्, तँ आएकी छस् र घर पनि उज्यालो भएको छ। ल ठिकै छ, जा भित्र जा, आमाले खाना पकाउँदैछ के अरे, आमालाई पनि यसो सहयोग गर।
हस् बुवा।
भाउजू, साह्रै भोक लागेको छ, खाना हालिदिनुहोस् न।
खाना चाहियो?
यस बेलासम्म डुलेर आउँदा चाहिँ भोक नलाग्ने, अब चाहिँ भोक लाग्यो होला नि हैन?
त्यस्तो होइन भाउजू, भोक लागेर त भोक लागेको हो भनेको नि। बाहिर एकछिन गयो भन्दैमा भोकै नलाग्ने कहाँ हुन्छ र?
खानासाना छैन, मैले खाना थोरै बनाएकी छु, तिमीले खायौ भने हामी बुढाबुढीलाई पुग्दैन।
भाउजू त्यसो नभन्नुहोस् न, भान्सामा पाकेको खाना जति छ त्यति थोरथोरै बाँडेर खाउँ न, साह्रै भोक लागेको छ।
खाना छैन भनेको बुझ्दैन? कतिपटक भन्नुपर्ने हो र? कि एकचोटि भनेको लाग्दैन?
लाग्दैन भाउजू, यो पनि त मेरो घर हो नि, म आफै पनि नि पस्केर खान्छु, साह्रै भोक लागेको छ।
छैन भनेको लाग्दैन? हँ? तर जति भने नि हुँदैन क्या हो?
भाउजू।
निस्केर यहाँबाट, निस्केर जा।
ए म बहिनीलाई खोज्दै जाने, तँ चाहिँ बहिनीलाई घरबाट निकाल्ने। त्यही भएर बहिनीलाई हिँड भन्दाखेरि पनि आउन नमानेकी रहेछ। तँलाई ल जा।
होइन, यो त यति बेलासम्म आगो फुक्दै थिएस् धुवाँ धुवाँ बनाएर। मैले त भात तिउन पाकिसक्यो होला भने त के गरेर बसिरहेको यति बेलासम्म?
ए आमा, दौरै छैन अनि कहाँबाट खाना छिटो पाक्छ त?
तेरो दिदी सहरबाट आएकी, भोक लागिसक्यो होला, माथि लुगो फेर्न गएको छे, त्यही भएर पो भने त। अघिदेखि भित्र छिरेको मान्छे यही हो तेरो काम?
हुन्छ नि आमा, खाना बनाउँदै त छु नि। दिदी आएर तरकारी काट्न सहयोग गर्दा भए छिटो हुन्थ्यो कि।
2-4 दिन तेरो दिदीको आश नगर छोरी, भर्खर सहरबाट आएकी छे, गाउँघरतिर दाजुभाइ दिदीबहिनीसँग घुम्न जाली, मामाहरूतिर जाला, यसो घुमेर आउला, अनि मात्र सघाउँछ तँलाई काम। भर्खर सहरबाट आएकी दिदीको काम सघाउली भने के को आश गर्छस् त?
आमा, आश त लागिहाल्छ नि। दिदी सहर जानुभन्दा पहिला हामी मेलापात घाँस दाउरा सँगै कति गर्थ्यौँ, दिदीले कति धेरै साथ दिनुहुन्थ्यो, त्यस्तै आश त लागिहाल्छ नि।
पहिलेको कुरा खोजेर कहाँ हुन्छ त छोरी? तेरो दिदी त सहर बसेर पढ्ने भइसके। हेर, तँसँग कुरा गर्दा गर्दा आगो निमिसक्यो, भात पका, ढिलो भइसक्यो।
हुन्छ आमा, हुन्छ।
के कुरा गर्दै हुनुहुन्छ आमा? मैले केही सहयोग गर्नुपर्छ र?
के हुनु र छोरी, तँ भर्खर सहरबाट आएकी छेस्, तेरो बहिनीले तैँले काम गर्छ कि भनेर आश गरेर बस्छे, त्यही गन्थन मन्थन गरिरह हो आमा छोरी, अरू केही होइन।
के पिर गर्नुहुन्छ र आमा? म 2-4 महिना बसिहाल्छु नि, मैले जाने जति काम म बहिनीलाई सघाइहाल्छु नि।
हो त नि छोरी, तेरो पहिलाको बानी अझै गएको रहन्छ। तँ पहिला गाउँमा हुन्जेल कति काम सघाउँथिस्, फेरि तँ आइहालिस्, अब फेरि मेरो हात हल्का हुने भयो।
ए हल्का भयो रे आमा, तपाईँलाई बहिनीले काम सघाउँदैन र? ओइ आमालाई काम सघाउँदिनस् तैँले?
दिदी, तपाईँ भए जस्तो कहाँ हुन्छ र आमालाई? तपाईँ सहर जाँदा म सानै थिएँ, भर्खर त काम सिक्दैछु।
हो त नि बहिनी, म सहर जाँदा त सानो थिइस्, अहिले ठुली भइसकेछस्। म बसुन्जेल त म सघाइहाल्छु नि आमालाई, म गएपछि आमालाई दुःख नदिस्।
हस् हुन्छ दिदी, तपाईँले चिन्ता नगर्नु।
यसले सहयोग गरिहाल्छ नि मलाई, तँ के को चिन्ता लिइरहेको? ल अब दिदीबहिनी मिलेर खानासाना बनाऊ, तरकारी सरकारी काट, यताउति गर, म बाहिर एकछिन बस्दै गर्छु।
हस् आमा।
बुवा, बहिनीहरू कता गएछन्? देख्दिनँ त।
खै भित्रै खाना बनाउँदै होला नि।
ए कल्पना बहिनी र म एकछिन गाउँतिर गएर आम्की भनेको बुवा, खाना पो बनाइरहेछ।
ए तिम्रो दुवैजनाले बाहिर जानुपर्ने छ भने खाना पाक्न लाग्यो होला, खाना खाएर जाऊ न त।
हुन्छ बुवा, त्यसो भए म माथि कोठामा आराम गर्दै गर्छु, खाना पाकिसकेपछि बहिनीलाई बोलाउन पठाउनु है।
ए ल ल जा, माथि गएर आराम गर्दै गर, खाना पाकेपछि बहिनीले वा आमाले बोलाउला नि।
हुन्छ बुवा।
सञ्जय दाई, कता हिँड्नु भएको तपाईँ? हजुरलाई भेट्नु भनेर हजुरको घर जाँदै थिएँ।
गीता, के काम थियो र त्यस्तो मलाई भेट्नुपर्ने?
सञ्जय दाई, हेर्नु न, त्यो सुन्तलीलाई त्यसको भाउजूले पिटेको रहेछ। तपाईँ र म भएर एकचोटि सम्झाउन जाउँ न।
ए अस्ति त्यत्रो सम्झाएको त्यसले सम्झेनछ है, फेरि गएर त्यसलाई सम्झाउनु पर्यो। जाउँ। हेलो सिजना बहिनी, घाँस काटेर आउँदैछु।
हजुर, म घाँस काटेर आउँदैछु।
अनि तपाईँले के भएको? पटक पटक आएर गाउँलेले सम्झाउनु पर्ने?
के भन्दै हुनुहुन्छ तपाईँहरू? मलाई तपाईँले किन सम्झाउनु परेर?
किन सम्झाउनु नि? सुन्तलीलाई तपाईँले पटक पटक यातना किन दिनुहुन्छ?
ए, भनेपछि तपाईँहरू हाम्रो घर भाड्न आउनु भएको होला होइन? तपाईँहरू जस्तो मान्छेसँग त हामीलाई बोल्नु पनि छैन।
सुन्न रमेश, त्यो सुन्तलीको भाउजूले सुन्तलीलाई पटक पटक घरबाट निकाल गरिरहेको छ। जाउँ न एकछिन त्यसो घरमा गएर आउँ।
सुन्तलीको भाउजूले उनलाई दिनकै घरबाट निकाल्छन् रे। के भएको त अनि तिनलाई? अलिकति माया लाग्दैन भने?
माया लाग्ने भए एउटी टोरी छोरीलाई त्यस्तो गर्छ त? कतिसम्मको पापी रहेछ तिनी।
हो, पापिनी त पापिनी हो। बिचरी त्यो सुन्तलीको जन्म दिने आमा भइदिएको भए यस्तो हुन्थ्यो होला आज। बरु जाम न त, त्यहाँको अवस्था के छ तर म बुझेर आउँ है।
जान त जाउँ, सधैँभरि त्यहाँ गएर मात्रै हुँदैन, गइसकेपछि केही न केही निर्णय लिएर आउँ।
हो, त्यही गरौँ। हामी गएर पनि त्यहाँ केही समस्याको समाधान भएन भने हामी गएको के अर्थ भयो त? ल जाम।
सागर,
सागरले त आज अर्को केटीको लिएर हिँडेको छ त। उसले त मलाई मन पराएको जस्तो लाग्थ्यो। अब त सागरको पनि के विश्वास गर्नु र? यसको विश्वास गरेर ठुलो भुल गरेछु।
दाइ, किन हेर हेर गर्नुभएको? ऊ को हो र? जाम हिँड्नुहोस्।
ऊ मेरो साथी हो, तैँले चिन्दैनस्।
साथी त साथी, कस्तो साथी दाइ?
साथी साथी नै हुन्छ, तिमीलाई चाहिँ किन चाहियो फेरि? खुकुल आएर हिँड्न। अनि सुन्तली, तिमी चाहिँ कहाँ जान लागि?
सागर, तपाईँसँग मेरो काम छ। तपाईँ चाहिँ कहाँ जान लाग्नु भएको हो र?
ऊ मेरो बहिनी हो, ऊ र म गाउँतिर घुम्न जान लागेको।
हिँड्नुहोस् न दाइ, गाउँ जाउँ। यो बहिनीसित कति बोलेर बस्नु भएको?
बहिनी, तँ जाँदै गर, म सुन्तलीसँग एकछिन कुरो गरेर आउँछु।
ए, तपाईँको बानी मलाई थाहा भयो, घर गएर आमालाई भनिदिन्छु।
बहिनी एकछिन न बहिनी। सुन्तली, यो मेरो बहिनीले माथि आमाले गएर भनिदिन्छ घरमा, म पनि जान्छु अहिले।
ए, चामल पो केलाउँदैछौ? अब छोरी सहरबाट आएकी छ, सधैँ भात खाँदा खाँदा वाक्क भयो कि होली, यसो ढेँडो सेडो बनाइदिए भए हुन्थ्यो नि।
खोइ अब छोरीले ढेँडो सेडो खान्छु भनेको छैन, बल्ल बल्ल आएकी छोरी, मासु भातै खानिदिउँ न आज, भरे भोलि खाउली नि त।
ए हुन त हो, अब छोरीले भनेकी छैन भने ठिकै छ, अब भातै पकाउनु त। अनि खोइ त ठुली छोरी र छोरो त देख्दिनँ त, कहाँ गएछन्?
खोइ धेरै पछि सहरबाट आएकी, गाउँतिर गएकी होला नि त साथीहरू भेट्नलाई। छोराछोरी अघि नै यतै बाहिरतिर निस्किन्छ है आमा भन्दै निस्किएको थियो, आउला नि अहिले।
ए ल त्यसो भए ठिकै छ त। अब कान्छी छोरी भित्रै छ क्यारे, तिमी पनि छिटो गएर खाना बनाऊ।
ए हुन्छ हुन्छ हस्। होइन, यो किन टोलाएर बसेकी छे? केही पनि बोल्दिनस् त, के यता आएर बस के केही बोल।
केही सोचे होइन आमा, हजुरसँग एउटा कुरा गर्न छ, यता आउनु त।
होइन, फेरि के कुरो गर्नुपर्ने हो यसलाई?
जति बेला पनि तपाईँको कारणले गर्दाखेरि पटक पटक गाली खुवाउने काम नगर्नु है नानी मलाई। तपाईँको कारणले गर्दाखेरि आजभोलि दाइले मलाई हात पनि उठाउन थाल्नु भएको छ।
मेरो कारणले गर्दाखेरि तपाईँले कुटाइ खानुभएको होइन भाउजू, दाइले गाली गर्नु पनि भएको होइन, तपाईँको आफ्नै बानी व्यवहारले गर्दाखेरि हो। दाइले हात नउठाउनलाई त तपाईँको थुतुनो पनि गतिलो हुनु पर्यो नि भाउजू।
तपाईँ चाहिँ दुनियाँ केटासँग हात समातेर हिँड्ने र गाली र पिटाइ चाहिँ मैले खानुपर्ने?
तपाईँको थुतुनो पनि गतिलो हुन पर्यो नि। मलाई कुनै केटाले साथ दिन्छ, माया गर्छ भने त्योसँग बोल्ने अधिकार मेरो पनि छ।
अनि त्यो केटासँग हात समातेर हिँडेकै रहेछ त, अनि अरूको अगाडि चाहिँ किन हिँडेको छैन भन्नुभयो त?
के हुँदैछ यहाँ नन्न भाउजूको?
के हुनु नि, तपाईँको बहिनीले छाती ठोकेर अझै पनि त्यो केटाको हात समातेर हिँड्छु भनेर भनेकी छे।
हो, तैँले त्यही भनेकी होस्।
हो दाइ, मैले भनेकै हुँ, मलाई सहारा र साथ दिने मान्छे कोही नभएपछि मैले पनि असल साथी रोज्ने अधिकार छ। तपाईँ पनि चुपो लाग्नु, बाउआमाको भूमिका त तपाईँले पनि निभाउनु भएको छैन।
हिजोसम्म भाउजूसँग थुतुनो बजाउँथिस्, आज मसँगै थुतुनो बजाउँछेस्? सिर्जना, यसलाई लिएर आइज बाहिर।
आमा, दाईको त केटी रहेछ नि।
के भन्छ यो?
मलाई घुमाउने त बहाना मात्रै रहेछ, दाई त केटी भेट्न पो गएको रहेछ।
होइन, के भन्छ यो? त्यो केटीको नाम के रहेछ? त्यो केटी कहाँ कि रहेछ?
खोइ आमा, त्यो केटी कहाँको भन्ने नै थाहा भएन। दाईले नामले त बोलाएको थियो, तर मैले त बिर्सेँ।
होइन, नाम के हो भन्ने थाहा नपाउने, मान्छे कहाँ कि भन्ने थाहा नपाउने। होइन, के चुडेलीसँग उभिएर बसेको थियो त्यो?
त्यो चुडेली त होइन नि आमा, केटी नै हो त्यो त। दाईलाई यसरी बाहिर बाहिर केटीसँग डुल्नुभन्दा बरु बिहा गर भन्नुहोस्।
तँलाई थाहा छैन छोरी, तेरो दाइको उमेर त पुगेको हो नि। हामीले बिहे गर भन्दा उसले मान्दैन, अनि हामीले के गर्ने त? बिहा गर भनेर उसको काखमा केटी ल्याएर फालिदिनु भएन, उसले गर्दैन।
बिहे गर्न मान्दैन भने बाहिर बाहिर किन हिँड्छ त त्यो?
बहिनी, तँ चाहिँ हातारातोमा किन गरेर आइस् नि?
यस्तो गर्न आएको देखिनस् के गर्न आएको भनेर? मैले त्यो हाम्रो घरमा काम गर्ने केटी सुन्तलीले लिन जा भन्दा चाहिँ 18 थरी बाना बनाएर हिँड्छस्, बाहिर बाहिर केटीसँग भेटेर हिँड्छस् त।
आमा, तपाईँले केही बुझ्नु भएको छैन, यो बहिनीको एक कुरो सुन्नुभएको छ।
दाई, मैले आमालाई जे देखेँ त्यही भनेको हो।
बहिनी, तैँले चाहिँ केही नबुझी नजानिकन आमाले किन कुरो लगाइस् नि? आमा, तपाईँले केही पनि नबुझिकन मेरो गालामा थप्पड हान्नुभएको छ नि। अब के गर्छु मलाई मात्र थाहा छ।
देख्नुभयो आमा, दाई केटीसँग बसेको थियो र पो यसरी रिसाएको।
आइज जाम भित्र।
भन, त को केटासँग हात समातेर हिँडेको थिइस्?
दाइ, म कोही केटाहरूसँग नि हात समातेर हिँडेको थिइनँ। फेरि तपाईँलाई नचाहिने कुरा कसले भन्यो?
अझै झुट बोल्छेस्?
सबै काम गर, तर मसँग झुट बोल्ने काम नगर, बुझिस्? तेरो भाउजूले भिडियो बनाएर लिएर आएको थियो।
दाइ, तपाईँले यो के भन्नुभएको? भाउजूले भिडियो बनाएर ल्याउनु भयो अरे। म त्यस्तो गलत नियतले कोही केटासँग पनि हिँडेको छैन।
हात समातेर हिँडेको छैनस् रे? त्यसो भए त्यो काले काले डल्ले डल्ले को केटा हो? त्योसँग हात समातेर हिँडेको भिडियो तेरो भाउजूले देखाएकी थिए मलाई। भिडियो प्रमाण मैले देखेको छु, अझै किन झुट बोल्छेस् भन त?
भनेपछि दाइ, तपाईँले पारी गाउँको साउको छोरा सागरको कुरा गर्नुभएको? म सागरसँग गलत नियतले हिँडेको थिइनँ।
ए, त्यस्तो गलत नियतले नहिँडेको भए घर आउनुको साटो पारी पारी त्यो केटासँग किन हिँडेको त?
भाउजू, तपाईँले मलाई गलत देखाउन कतिसम्म षड्यन्त्र गर्नुहुन्छ है? तपाईँलाई मबाट के कुरामा चित्त बुझेको छैन? बरु मलाई सिधा सिधा भन्नुहोस् न।
मलाई सबै कुरा मनपर्छ, तर घरको काम छोडी छोडी बाहिर केटासँग हात समातेर हिँडेको मन पर्दैन मलाई। मैले दाइलाई कुनै बहाना बनाएर भनेकी होइन, मैले जे देखेँ मैले त्यही भने।
तँ पनि सिधा सिधा बोल, तँ आफैले बनाएको भिडियो हो कि त्यो एआईबाट भन्छ कि सिआईबाट बनाएको भिडियो हो त्यो?
त्यो भिडियो मैले आफै बनाएको हो, कुनै एआईबाट बनाएको होइन। तपाईँको बहिनीलाई खामामा हातखुट्टा बाँधेर राखिदिनु अनि बल्ल तमा लाग्छ।
त्यसो भए भित्रबाट नाम्लो लिएर आइज, यसलाई मैले जानेको छु आज।
तँलाई यति नगरिकन कहाँ सुध्रिन्छस् र त?
भाउजू छोडिदिनु।
हिँड्न अब हिँड त। मैले भनेको झुट भयो होइन?
हाना हाना अझै हाना यसलाई, अनि बल्ल यो सुध्रिन्छ।
भाउजू
अब हिँड त, मैले भनेको सबै झुट भन्ने होइन तैँले?
छोडिदिनु त, सिस्नुले बोल्यो।
मेरो ल अब हिँड।
नगर्नु न भाउजू,
तँलाई केटाहरूसँग हिँड्दा चाहिँ लाज भएन, अहिले चाहिँ छोडिदिनु भन्छस्?
भाउजू, भाउजू छोडिदिनु
अब त हिँडिनस् होला नि हो।
भाउजू,
तँलाई जति भने नलाग्ने र दुनियाँ केटाहरूसँग हिँड्ने तँलाई कहिले पनि सोच लागेन होइन?
अझै आँखा भन्छेस्, हान अझै यसलाई, अनि बल्ल यसको चेत खुल्छ। अझै पुगेको छैन यसलाई।
भाउजू, आता छोडिदिनु। किन यति धेरै पापी हुनुहुन्छ? आता भाउजू पोल्यो।
मेरो नन्द चोदिन्छ भनेर भनेको त
भाउजू छोडिदिनु।
भन, मैले यो बहिनीलाई के गर्नु?
भाउजू, तपाईँले चाहिँ के भएको नि? दाइ चाहिँ यहाँ ठुलो ठुलो हेर्ने, तपाईँले चाहिँ नन्देलाई यसरी सिस्नो पानी लाउने? अलिकति लाज लाग्दैन तपाईँलाई? थुक्क पापिनी भाउजू। अनि तपाईँ दाइ चाहिँ के गरेको?
तपाईँहरू चुप लाग्नुहोस्। आज भोलि नन्दको बेहोरा कस्तो भएको छ त्यो हामीलाई मात्रै थाहा छ।
नन्दले जे जस्तो गरे पनि यसरी बाँधेर सिस्नो पानी लाउनु त भएन नि। कतिसम्म पाप गर्न सक्नुभएको तपाईँले? हँ?
तिमीहरू यत्तिकै नबोल, यो बहिनीको बानी बिग्रेको भएर मात्र यसो गरेको। मेरो बहिनीलाई मैले नहेरे अरू कसले हेर्छ?
नमस्कार, म सुन्तली सिरियलकी सुन्तली अथवा सृष्टि सुन्दास।
नमस्कार, म चाहिँ सुन्तलीको भाउजू र कलाकार सृजना बस्नेत।
हजुरहरूलाई हाम्रो सुन्तली सिरियल कस्तो लाग्दैछ त?
हजुरहरूलाई मनमा लागेको प्रतिक्रिया कमेन्ट गर्न नबिर्सिनुहोला।
हाम्रो सुन्तली सिरियल प्रत्येक हप्ताको आइतबार आउँछ।
आइतबार मात्रै होइन, आइतबार बेलुका 8 बजे सागर तामाङ अफिसियल च्यानलमा हेर्न नभुल्नुहोला। हजुरहरूको प्रतीक्षाको पर्खाइमा छौँ हामी।
हजुरहरूको प्रतीक्षाको पर्खाइमा छौँ हामी।